राज्यको पुरानो संरचनाले देशको मुहार फेर्न नसकिने भन्दै 2072 सालको संविधानले प्रावधान गरे बमोजिम प्रदेश संरचना अस्तित्वमा आएको भर्खर 9 वर्ष पुगेको छ। समयका हिसाबले बाल्य अवस्थामै रहेको प्रदेश संरचनाप्रति जनताको असन्तुष्टि चुलिदो छ। प्रदेश सभा सदस्यको चयन, प्रदेश सरकार गठन, प्रदेश प्रमुखमा गरिएको अति राजनीतिकीकरण र विकृत संसदीय अभ्यासले प्रदेश संरचना अलोकप्रियतातर्फ लम्किरहेको छ, जसका कारण प्रदेश संरचना नै खारेज गर्नुपर्ने सम्मका आवाजहरू उठिरहेका छन्। जनता तहमै वितृष्णा पैदा भएर प्रदेश संरचनाहरू खारेज गर्नुपर्ने आवाज उठिरहेका बेला संघीयताका कट्टर पक्षधरहरू भने चिन्तित देखिन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल नै प्रदेश संरचनाको औचित्यमाथि प्रश्न उठेको भन्दै चिन्तित देखिएका छन्। प्रदेशलाई लक्षित गरेर लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार भइरहेको उनको भनाइ छ। सबैको प्रयास सकेसम्म प्रदेशलाई बलियो बनाएर संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सुदृढ बनाउनु पर्ने उनी बताउँछन्।
जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र या संविधान सभाबाट निर्मित संविधानलाई कमजोर पार्न चाहन्छ, उनीहरूको आक्रमणको तारो प्रदेश भएको छ है। तारो कहाँबाट सुरु गर्ने भन्दाखेरि प्रदेशलाई डिफेम गरेर, प्रदेशलाई कमजोर पारेर, प्रदेशको आवश्यकता छैन, बेकार खर्च मात्रै भन्ने खालको जनतामा कन्फ्युजन क्रिएट गरेर अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार गर्ने चाहिँ एउटा प्रवृत्ति छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापा भने संविधान जोगाउने हो र टिकाउने हो भने प्रदेशलाई जस्ताको त्यस्तै बोक्न नहुने बताउँछन्। निर्वाचन प्रणालीका साथै प्रदेशका बारेमा पनि संविधान संशोधन गर्न आवश्यक रहेको उनको भनाइ छ। प्रदेशलाई जस्ताको त्यस्तै बोक्न नहुने भन्दै उनले यसलाई टिकाउन बदलाव जरुरी रहेको बताएका छन्।
यो संविधानको अभ्यास गरिरहँदै गर्दा हामी सबैलाई अनुभव भएको छ, यो संविधानलाई जोगाउने हो, तर यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन। चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस्, यसलाई परिणाममुखी बनाउनका निम्ति जस्ताको तस्तै यसलाई बोकेर हुँदैन, यसमा केही कुरामा बदलाव ल्याउनु पर्नेछ। हाम्रो संविधानले दिएका कतिपय अधिकारहरू हामीले जुन ढङ्गले अभ्यास गरेका छौँ त्यो अभ्यासले हामीलाई सिकाएको छ, केही कुरामा पुनरावलोकन गर्नुपर्नेछ।
नेपाली कंग्रेसभित्र अन्य नेताहरूले गणतन्त्रका बारेमा बोल्न नसकेका बेला सबैभन्दा पहिला मुख खोल्ने र गणतन्त्रको पक्षमा मत बनाउने काम अहिलेका महामन्त्री गगन थापाले नै सुरु गरेका हुन्। तत्कालीन पार्टी नेतृत्व अर्थात् सभापति गिरिजा प्रसाद कोइरालाले गणतन्त्रका बारेमा औपचारिक धारणा सार्वजनिक नगरेका बेला तत्कालीन नेपाल विद्यार्थी संघका महामन्त्री थापाले गणतन्त्रका पक्षमा आन्दोलन सुरु गरेका थिए। अहिले समेत कसैले गणतन्त्रको विरोध गरे या त प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले प्रतिवाद गर्छन् या त महामन्त्री गगन थापाले प्रतिवाद गर्ने गरेका छन्। तर अहिले यी दुवै संघीयता र गणतन्त्रका विषयमा मुख खोल्ने अवस्थामा पुगेका हुन्। प्रदेश संरचनामाथि प्रश्न उठेका बेला कंग्रेसभित्र प्रभावशाली महामन्त्रीका रूपमा रहेका थापाले संविधान संशोधनको एजेन्डाबारे धारणा सार्वजनिक गर्नुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संघीयताका विषयमा संविधान संशोधन प्रस्ताव अघि बढे गणतन्त्रको विषयमा समेत संशोधनको बाटो खुल्ने र धर्मनिरपेक्षतासम्मलाई प्रभाव पार्ने आकलन समेत गरिन्छ। तर नेताहरू भने बिस्तारै संविधान संशोधनको एजेन्डालाई राजनीतिक विषय बनाउन थालेका हुन्।